हामीले चाहिँ भेराइबल युज गर्छौँ है त। अनि त्यसपछि फिक्सेबिलिटी नि त्यही एउटै हुन्छ कि हिजो नम्बर 1मा 20 थियो भनेपछि अब त्यो नम्बर 1मा 20 छ भनेर हामीलाई थाहा हुन्छ नि त होइन। अनि त्यसपछि variable rule for variable name भनेको छ कि नेम चाहिँ भेराइबल नेममा चाहिँ सानो ए र ठुलो ए टोटल्ली डिफ्रेन्ट हुन्छ। हामीले भेराइबल चाहिँ के अरे स्मल लेटर एमा लेख्छौँ भन्ने बुझिन्छ है त। अनि त्यसपछि variable letter can consist of letter and alphabet के भेराइबल चाहिँ हामीले चाहिँ लेटर र अल्फाबेटबाट कम्बिनेसन गरेर लेख्न सकिन्छ भने हिजो हामीले बुझ्यौँ होइन। अनि त्यसपछि variable name can not start with number, हामीले सुरुमा नम्बर चाहिँ लेख्नु भएन सधैँ है त, हामीले बिचमा कि अन्त्यमा हामीले चाहिँ नम्बर लेख्न सक्छौँ तर कम्बिनेसन गर्न सकिन्छ है त। अनि त्यसपछि keyword are not allowed to use as variable name भनेको छ। मैले हजुरले भनेको जस्तै त्यो डलरहरू सिम्बल दिएर पिडिएफ पठाइदिएको छु है त डे 2मा। अनि त्यसपछि blank space are not allowed भनेको छ, जसलाई हामीले यहाँ नेम अनि यो ई स्पेस दिएर छोड्न चाहिँ हामीले पाएन है त, त्यही हो। अनि हिजो हामीले यो प्रिन्ट एपको नयाँ कन्सेप्ट हिजो सिक्यौँ होइन, यो त हजुरलाई याद छ होला, आउँछ होला होइन, बुझ्नु भएको होला। ओके, यो बुझेपछि भयो है त। हामीले हिजो एउटा एक्सपेन्स त्यो सबै हामीले गऱ्यौँ है त, यो सबै चिज क्लियर भयो है त। अब चाहिँ हामी डाटा टाइपमा सुरु गर्दैछौँ है त। ओके, म भन्छु है त। पाइथनमा चाहिँ एउटा डाटा टाइप भनेको त्यस्तो एउटा टाइप हो जसले चाहिँ भेराइबल can hold value के भेराइबलले होल्ड गरेको भ्यालु चाहिँ कुनै स्ट्रिङ हुनसक्छ, कुनै फ्लोट हुनसक्छ, कुनै अब बुलेन हुनसक्छ, अनि अर्को भनेको लिस्टमा हुनसक्छ, कुनै सेटमा हुनसक्छ। त्यही डिटरमाइन गर्ने र वा त्यसैलाई नै के भनिन्छ, डाटा टाइप भनिन्छ। अब चाहिँ हामी चाहिँ इन्ट भनेको के बुझ्नेछौँ है त। इन्ट डाटा टाइप नम्बरको टाइप हो है त। डाटा टाइप एउटा इन्ट भनेको चाहिँ डाटाको नम्बरको टाइप हो है त सर, यो बुझ्नुभयो। अब चाहिँ यसको डिस्क्रिप्सन चाहिँ के दिएको छ भन्दाखेरि positive and negative number without decimal point. हामीसँग चाहिँ डेसिमल पोइन्ट भनेको यो डट पछि पछाडि हुन्छ नि डेसिमल 5.01हरू हुन्छ नि होइन। हजुर, नेगेटिभ वा पोजिटिभ सिङ्गल डिजिट भएको वा डबल डिजिट भएको त्यसलाई नै के भनिन्छ, इन्टको, त्यो इन्ट हो भनेर बुझिन्छ है त। यो बुझ्नुभयो त? यहाँ एक्जाम्पल देख्नु हजुरले बुझ्नु भएन? ओके, भन्नुहोस् है बुझेन भने म फेरि भनिदिन्छु है त। हजुरले डाटा टाइप भनेको त बुझ्नुभयो सर, त्यो बुझ्नुभयो है। अब भनेको चाहिँ पहिलो सुरुमा चाहिँ हजुरले त्यो नम्बर हिजो लेख्नुभयो नि, भेराइबलमा एउटा नम्बर 1000 लेख्नुभयो नि होइन, हो त्यो पोजिटिभ र negative number without decimal point के हजुरसँग हजुरले सेयर किन्दाखेरि होइन एउटा के इन्ट, त्यसलाई सर्टकटमा चाहिँ इन्ट लेख्छ है त, बुझ्नुभयो? त्यो पोजिटिभ र negative number without decimal point 308.01 point पछाडि केही नभएको के, विदाउट डेसिमल पार्ट भने बुझ्नुभयो? हो त्यो just like example 15 - 11 0 12 है त। यो यहाँसँग होइन हजुर। अनि त्यसपछि नेगेटिभ नम्बर पनि भयो भने चाहिँ त्यो नि इन्ट भयो है त। हजुर, त्यो इन्ट भन्ने यहाँसम्म बुझ्नु भएको छ कि किरण सरले बुझ्नुभयो त यति? हेलो किरण सर, हजुरले बुझ्नुभयो? एकचोटि है त। छुट्टी यहाँ ए म कन्फ्युज भइरहेको। हेलो किरण सर, हजुरहरूले सुन्नु भइरहेको छ आवाज? गोकर्ण सर? ए हजुरले इन्ट भनेको डाटा टाइप बुझ्नुभयो त? ओके, ए केही छैन। ओके, अब हामीले चाहिँ फ्लोट भनेको सर यहाँ देख्नु भइरहेको छ, हजुर एउटा हामीले इन्ट भने यो नम्बरको है त। अब फ्लोट छ भनेपछि नि अब चाहिँ हजुरले अघि पोइन्ट पछाडि भएको जुन चाहिँ छ नि सर होइन, हजुरले 15.2 भन्नुभयो नि, पोइन्ट पछाडि भएकोलाई चाहिँ फ्लोट डाटा टाइप भनिन्छ है त। Positive and negative number with decimal part छ, हामीले चाहिँ 15,000.12 लेख्यौँ भने चाहिँ त्यो चाहिँ के भयो, फ्लोट भयो है त। हजुर यो चाहिँ सम्झिनु पर्छ है त, अहिले सम्झिनु पर्दैन, हामीले जस्ट बुझे हुन्छ कि इन्ट भन्यो भने चाहिँ त्यो डेसिमल पछाडि हुँदैन, जस्ट सिङ्गल वा डबल डिजिट होइन, त्यो नेगेटिभ पोजिटिभ हुन्छ भन्यो भने त्यसलाई इन्ट भनिन्छ। अनि त्यसपछि फ्लोट भनेको चाहिँ positive and negative number with decimal part भनेको बुझिन्छ होइन। प्रकाश सरले बुझ्नुभयो यहाँसँग? ओके। अब त्यसपछि यहाँ एसटिआर देख्नु भएको छ, यसलाई चाहिँ स्ट्रिङ भन्छ। के भन्छ? एसटिआरआइएनजी स्ट्रिङ है त। यो भनेको चाहिँ हामीले जस्ट के लेख्छौँ भन्दाखेरि हामीले चाहिँ होइन सर, हजुरको नाम लेख्नुभयो, नेमलाई चाहिँ हामीले भेराइबल मानेर त्यहाँ चाहिँ हामीले चाहिँ प्रकाश लेख्यौँ होइन, हाम्रो के हो, स्ट्रिङ हो के, अल्फाबेट वर्डहरू सबै के हो, स्ट्रिङ हो। यहाँसँग क्लियर छ? यहाँ त्यही भनेको text wrap up inside quotation, हामीले कोटेसनभित्र लेख्छौँ नि जति पनि। हेलो सर, स्ट्रिङ एसटिआर भनेर त्यसले चाहिँ त्यो पाइथनले चाहिँ त्यो बुझ्छ, तर स्ट्रिङै हो है त। हामीले सर्टकटमा चाहिँ एसटिआर लेख्छौँ, यो बुझ्नुभयो है त। हाम्रो सिङ्गल कोट र डबल कोट लेख्दा हुन्छ सर। हजुर हाम्रो सिङ्गल र डबल कोटेसन लेख्दा केही फरक पर्दैन, आउटपुट यही आउँछ होइन। अहिले इक्जाम्पल दिएर गरौँला है त। हजुर हजुरले ट्रिपल कोटेसन गर्नु नि पाउनुभयो ल, कोटेसन जति है त। यहाँसँग क्लियर छ? हजुरले फेरि नम्बरलाई नै हजुरले कोटेसनमा लेख्नुभयो। हिजो हामीले बुझेको थियौँ नि 10 + 10 कोटेसनमा लेखेर 110 आएको थियो नि होइन जोडेर। हेलो सर, हिजो हामीले चाहिँ भन्नुभयो त्यो लेखी के हुन्छ भनेर कोटेसनमा लेख्दाखेरि 10 त्यसलाई नि यसले चाहिँ के कोटेसन लेख्यो भने हरेक चिज जेमा कोटेसनले लेखा त्यसलाई चाहिँ यसले स्ट्रिङ भनेर बुझ्छ, एसटिआर है त। ओके, यहाँसँग बुझ्नुभयो। अनि त्यसपछि भनेको के कुरा गरौँ भन्दाखेरि बुलेन भनेको चाहिँ यदि यो के अरे पानी पर्छ भनौँ भने ट्रु, पानी पर्छ भने ट्रु र फल्स, सही र गलत के। यो चोर हो भन्यो भने चोरै रहेछ भने ट्रु आयो, यदि यो चोर होइन भनेर फल्स भयो भने चाहिँ यसलाई चाहिँ बुलेन भन्छ के। यहाँ कुरा बुझ्नुभयो त? हजुर बुलेन यो चाहिँ अलिकति हुन्छ, पछि हामी आफैले बुझ्दै जान्छौँ है त। अहिले याद गर्नु अप्ठ्यारो होला होइन, हामीले यसलाई चाहिँ युज गर्दै गइसकेपछि हामीले आफै बुझ्छौँ है त। अहिले होइन अन्डर स्कोर कुरा भएन सर होइन, ट्रु र फल्स चाहिँ आयो भने चाहिँ यदि ट्रु आयो भने यो बुलेनै भनेर बुझिन्छ, फल्स आयो भने बुलेनै भनेर बुझिन्छ है त। यहाँ चाहिँ के भनेको छ भने इच म्यारिड के, इच म्यारिड इच भोटर होइन, बिहे गरेको चाहिँ इच बिहे गरेको। हजुर हजुर ओके, हजुरले बुझ्नुभयो होइन। यहाँ चाहिँ यस्तो भनेको छ कि each voter is married is equal to false अनि is voter is equal to true भनेको यस्तो भयो भने होइन। अब हजुर चाहिँ 18 वर्षभन्दा तल बुझिन्छ कि यो ट्रु र फल्स जति पनि हुन्छ होइन त्यो चाहिँ बुलेन हो भनेर बुझिन्छ है त। जस्ट लाइक हामीले एक्जाम्पल के दिन सकिन्छ भन्दाखेरि है त। यो बुझ्नुभयो त सरहरूले? गाह्रो छैन हैन। हामीले चाहिँ जब बुलियनको युज गर्छौँ त्यहाँ अहिले ब्लू लाइन देखाइदिन्छ क्या अटोमेटिक है त। अरू जस्तो सजिलो सबभन्दा सजिलो बुलियनै हो क्या है त। अब हामीले चाहिँ यहाँ चाहिँ लिस्टको कुरा आउँछ के, हामीले हिजो एउटा मात्र नाम लेखेको थियौँ नि त हैन। म अहिले हजुरहरूलाई सबै प्र्याक्टिकल्ली देखाउँछु है त यो गरेर है त। अहिले ढुक्क बुझ्दा मात्र हुन्छ थ्योरी है त। अब यहाँ लिस्टको टाइप हो भनेको छ। हजुरले चाहिँ अब हिजो नेम्समा चाहिँ हजुरले चाहिँ सबै हामी तिनैजनाको नाम राख्न सकिन्छ। प्रकाश को फर्ममा राख्यौँ भने चाहिँ त्यसलाई लिस्ट टाइप भनिन्छ है त। हामीले सिङ्गल नराखेर यस्तो स्क्वायर ब्राकेटमा चाहिँ सबै धेरैजनाको राख्यौँ वा हजारजनाको राख्यौँ भनेपछि चाहिँ त्यसलाई चाहिँ के भनिन्छ, लिस्ट टाइप भनिन्छ। यो बुझ्नुभयो त? प्रकाश सरले बुझ्नुभयो? हामीले यसलाई चाहिँ केमा राख्नुपर्छ भन्ने बुझ्यौँ भन्दाखेरि स्क्वायर ब्राकेटमा राख्नु पर्यो है त। यहाँ चाहिँ नम्बर हजुर लिस्ट भनेर स्क्वायर ब्राकेटमा राख्यौँ भने लिस्ट भनेर बुझिन्छ है त। हजुर अनि त्यही मेन कुरा के हो भन्दाखेरि चाहिँ त्यो स्क्वायर ब्राकेटमा पनि नम्बरहरूलाई चाहिँ कोटेसनमा राख्नु परेन होइन। यहाँ देख्नुभयो हिजो जस्तै स्ट्रिङलाई चाहिँ हजुरले चाहिँ कोटेसनमा राख्नु पर्यो के, त्यही हिजो बुझेकै हो हामीले है त। अनि त्यसपछि हजुरले नम्बर र कोटेसनलाई पनि एउटै लिस्टमा राख्न सक्नुभयो के है त। हजुर अनि त्यसपछि हजुरले चाहिँ सँगै नम्बर र कोटेसन त्यो स्ट्रिङ छ नि त्यसलाई चाहिँ सँगै राख्न सक्नुभयो। यहाँ देख्नु भएको छ नि 1 एप्पल अनि 3.14 भनेको यहाँ एउटा इन्ट भयो, यो एउटा स्ट्रिङ भयो, एउटा फ्लोट भयो नि त है त। फ्लोट भनेको अहिले मैले बुझाइदिएको थिएँ जुन चाहिँ पोइन्ट पछाडि हुने नम्बरलाई हामीले के भनिन्छ, फ्लोट भनिन्छ। अनि त्यसपछि सिङ्गल डेसिमल पोइन्ट पछि नभएको, डेसिमल नभएको, अनि त्यसपछि कोटेसनभित्र भएकोलाई स्ट्रिङ। ओके, अनि त्यसपछि ट्रु र फल्स भयो भने बुलियन। ओके, यहाँसँग क्लियर छ है। लिस्ट भनेको त्यही नै हो। A collection of item in specific order भनेको छ। अर्डर यही अर्डरमा एरेन्ज भएकोलाई के भनिन्छ। अनि फेरि अनि लिस्टलाई चाहिँ हामीले चेन्ज गर्न सकिन्छ है त। अहिले म हजुरहरूलाई चेन्ज गर्न सकेँ। यहाँ 1 छ भनेपछि चाहिँ हामीले 1लाई चाहिँ 5 बनाउन सकिन्छ है त। अहिले हाम्रो सिम्पल एउटा स्टेप हो है, त्यो देखाउँछु है त। अनि त्यसपछि हामीले डुप्लिकेट आइटम बनाउन सक्छ। हामीले चाहिँ यहाँ पछाडि फेरि 1 राख्थ्यो भने नि 1 राख्न मिल्छ है त। हेलो गोकर्ण सर, बुझ्नुभयो त हजुरले? हजुर डुप्लिकेट गर्न पनि सक्यो के त। अब मानौ हजुर जसलाई यहाँ एप्पल छ भनेपछि हजुरले चाहिँ पछाडि फेरि एप्पल लेख्न पायो होइन। बनाना छ भनेपछि जतिवटा पनि डुप्लिकेट गर्न पायो के। पछाडि अर्डरमा बस्छ क्या। पहिलो सुरु हाम्रो कम्प्युटरको भाषा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 0देखि स्टार्ट हुन्छ, बुझ्नुहोस् है। सधैँ हाम्रो मान्छेहरूले चाहिँ 1देखि गन्छन् भने कम्प्युटरले चाहिँ कति जेरोलाई पनि एउटा स्पेसिफिक नम्बर मान्छ है त। त्यसले जेरो केही होइन शून्य हो भनेर यसले मान्दैन है। यो कुरा बुझ्नुभयो? यसले चाहिँ जेरोलाई पनि एउटा त्यो एउटा जनसङ्ख्या हो भनेर एउटा यहाँ हाम्रो रुममा चाहिँ अहिले 0 जना छ भन्यो भने चाहिँ हामीले चाहिँ कोही छैन भन्ने बुझिन्छ होइन। तर कम्प्युटरले चाहिँ यो जेरो पनि केही न केही चिज छ यसमा भनेर यसले चाहिँ बुझ्छ है त। यो ओके, यो चाहिँ अर्डरमा हुन्छ होइन। अर्डर भनेको 0 1 2 मा बस्छ है त। यो हाम्रो चाहिँ हजुरले यो बुझ्नु भएको छ होइन। म एउटा चिज यसलाई बुझाउनको लागि चाहिँ एउटा चिज भन्छु है त। मानव हजुरसँग चाहिँ 6वटा रुमको घर छ होइन। हजुरले चाहिँ एउटा रुम, दुईवटा रुम, तिनवटा रुम, पाँचवटा, छजनालाई त्यसपछि किरण सरले बुझ्नुभयो त? हजुर, त्यही भन्न खोजेको हो, त्यही बुझ्दा हुन्छ, आफूले जसरी बुझिन्छ है त। प्रकाश सरले बुझ्नुभयो त? अब त्यसपछि सेट भनेको छ है त। सेट भनेको हामीले तपाईँहरूले पढ्नु नै भयो होला होइन। A collection of item data unorder, unchangeable and unindex, no duplicate के। अब हजुरले चाहिँ यसमा चाहिँ यो चाहिँ कसरी यो ब्राकेट कर्ली ब्राकेट चिन्नुहुन्छ? हामीले लिस्टलाई चाहिँ स्क्वायर ब्राकेटमा राख्थ्यौँ भनेपछि यो सेटलाई चाहिँ हामीले केमा राख्नु पर्यो? कर्ली ब्राकेटमा। हरेक चिज कर्ली ब्राकेटमा छ भनेपछि त्यसलाई के बुझिन्छ? सेट बुझ्नु पर्यो, बिस्तारै बुझिन्छ। अहिले हामीले जस्ट थ्योरी मात्र पढेको है त। अब भनेपछि यो कलेक्सन अफ अनअर्डर के हामीले चाहिँ यो चाहिँ अब जेरो त्यस्तो केही हुँदैन है त, जहाँ बस्न पनि सक्छ कि हाम्रो यो चाहिँ एप्पल चाहिँ हामीले चाहिँ अब प्रिन्ट यसको चाहिँ के एउटा सेट चाहिँ हामीले चाहिँ फ्रुट भनेर मान्यौँ, अनि त्यसपछि त्यहाँ जेरोमा प्रिन्ट गऱ्यौँ भने जुन पनि आउन सक्छ के, अर्डर हुँदैन के। मानौ यहाँ चाहिँ एकजना सिरियल्ली राम श्याम हरि बसेको, राम चाहिँ पहिलोमा बसेको छ, श्याम चाहिँ दोस्रोमा बसेको छ र हरि चाहिँ तेस्रोमा बसेको छ होइन सर? हजुरले चाहिँ यीमध्ये पहिलोमा चाहिँ पहिलो प्रिन्ट गर्नुभयो भने चाहिँ अब जुन फर्स्ट सेकेन्ड जुन पनि आउन सक्छ के, एउटा चाहिँ राम अगाडि बस्यो भएर राम आउँछ भन्ने छैन है त। यो चाहिँ अर्डरमा हुँदैन भन्ने बुझिन्छ। हजुर हजुर, लिस्ट चाहिँ माथि सेक्वेन्समा जेरोदेखि माथि बसेको हुन्छ, तर यो चाहिँ सेट चाहिँ बस्दैन कि, जता पनि बस्न सक्छ है त। उसको आफ्नै एउटा राजनीति छ भनौँ न होइन, आफूले जे भने त्यही नै गर्छ भनौँ न, त्यो बुझौँ है त। अनि त्यसपछि हामीले यसलाई सेटमा सँगै राख्दा नि केही हुँदैन, हाम्रो सँगै राख्दा यहाँ चाहिँ एक्जाम्पल दिएको रहेनछ हजुरले, त्यो एसेक्रा दिएको। अहिले हामी एउटा गरेर हेर्छौँ है त, सबै हामी प्र्याक्टिकलमा गरेर हेरेर बुझ्छौँ है त सर। यो बुझ्नुभयो त? अनि त्यसपछि यो अनअर्डर हुन्छ, हामीले चेन्ज पनि गर्न सकिँदैन। हामीले लिस्टलाई त अघि चेन्जेबल थियो नि होइन, वानलाई चाहिँ हामीले 10 बनाउन सकिन्छ, तर यसलाई चाहिँ हामीले एप्पललाई चाहिँ चेन्ज गर्न सकिँदैन है त, इरर आउँछ है त। यो बुझ्नुभयो त? अनि त्यसपछि होइन हामीले चाहिँ यो माथि लिस्टमा 1 1 2 3 4 छ भनेर लिस्ट बनेको छ होइन, तर हामीले चाहिँ यसलाई चाहिँ पछि एउटा वानलाई चाहिँ हामीले चाहिँ चेन्ज गरेर 10 बनाउन सकिन्छ माथिको के। अब यो हजुरले एकचोटि त हजुरले चाहिँ ओके, हजुरले चाहिँ एप्पललाई चाहिँ यहाँ सुन्नुहोस् त, Hello hello sir, okay, hello Kiran sir, को कताबाट आएको हेर्नुहोस्, मैले हेरेँ छैन। ओके ओके ठिक छ, केही छैन। अब हजुरले चाहिँ बुझ्नुभयो लिस्टमा चाहिँ वानलाई चाहिँ हामीले 10 बनाउन सक्यो है त। अनि त्यसपछि अब थ्रीलाई सबैलाई चेन्ज गर्न सक्यो के, यो नम्बर वानलाई 4 बनाउन सक्यो, जे पनि चेन्ज गर्न सक्यो है त सर लिस्टमा चाहिँ। अनि त्यसपछि हामीले डुप्लिकेटको नि कुरा गरेको थियौँ है त, एप्पललाई हामीले पछाडि फेरि एप्पल लेख्न पायो होइन, अगाडिको जे छ पछाडि दोहोऱ्याएर लेख्न पायो, तर हाम्रो सेटमा चाहिँ नियम कडा छ है त, एप्पल छ भनेपछि फेरि दोहोऱ्याएर एप्पल लेख्न पाइँदैन। एकचोटि त नो डुप्लिकेट, सेटमा डुप्लिकेट हुँदैन है। यहाँ चाहिँ एउटा मिस्टेक छ होइन, यहाँ दोहोऱ्याएर एप्पल लेखेको छ, यो मिस्टेक हुन्छ है त। अहिले गरौँला है त, म अहिले पिडिएफ पठाउँदा है त सर। अनि त्यसपछि ओके सेटमा हामीले ओके सेटमा डुप्लिकेट गर्न मिल्छ, ओके सेटमा डुप्लिकेट गर्न मिल्छ है सर।
हामीले चेन्जेबल गर्न चाहिँ मिल्दैन, यो चाहिँ नो चाहिँ हटाइदिन्छु म है। हामीले डुप्लिकेट गर्न मिल्छ है त। हजुर अहिले हामी प्र्याक्टिकल्ली, हजुर प्र्याक्टिकली गरेर देख्छौँ है त, सिक्छौँ है त। अनि त्यसपछि अर्को भनेको टुपल छ, जुन चाहिँ अघि हामीले एउटा स्क्वायर ब्राकेटमा लेख्यौँ है लिस्ट होइन, अनि त्यसपछि यो कर्ली ब्राकेट जस्तोमा लेख्यौँ नि सर, हजुर त्यसलाई चाहिँ हामीले के भन्यौँ, सेट भन्यौँ है त। एकचोटि त यो के भयो, क्यान्सल गरेँ मैले, यहाँ कपी गरेर थिएँ। यहाँ टुपल भनेको चाहिँ त्यो ती कलेक्सनै हो, सबै कलेक्सन नै गर्ने हो आइटम, तर यो स्क्वायर के अरे स्क्वायर ब्राकेट राउन्ड ब्राकेट भन्छौँ यसलाई। राउन्ड ब्राकेटमा हामीले लेख्छौँ नि सर, ब्राकेटमा जुन प्रिन्टलाई पनि हामीले यही ब्राकेटलाई लेख्ने हो नि त होइन। त्यो जति पनि यो लिस्ट आइटम हामीले कलेक्सन गरेर आइटमलाई राख्छौँ नि यस्तो राउन्ड ब्राकेटमा, यसलाई चाहिँ टुपल भन्छ क्या। यो चाहिँ अनअर्डर हुन्छ होइन, यो जता पनि हुनसक्छ कि अघि हामीले भन्यौँ नि जता बस्न पनि सक्छ उसकै मर्जी के होइन, पहिलोमा बस्न सक्छ, दोस्रोमा बस्न सक्छ, तेस्रो चौथो पैँथो होइन, जता पनि बस्न सक्यो क्या त। ओके, अनि हजुर ऱ्यान्डम, त्यो ऱ्यान्डम भन्ने अर्को चिज छ होइन, पछि बुझ्नुपर्छ हामीले। अनि त्यसो यो अनचेन्जेबल हुन्छ के, हामीले यसलाई चेन्ज गर्न मिल्दैन है त। अनइन्डिसेस भनेको चाहिँ पहिलो दोस्रो तेस्रो यसरी यस्तो वाइज कोलुममा आउने के होइन, पहिलो दोस्रो तेस्रो होइन, एरेन्ज भएर आउन हुँदैन भन्न खोजेको हो के, एउटै अनअर्डर जस्तै भन्न खोजेको हो के, बुझ्नुभयो? हामीले पोइन्टमा लेख्दा इन्डिसेस भन्यो भने 1 2 एउटा पोइन्ट दोस्रो पोइन्ट तेस्रो भनेर गर्छौँ नि होइन, यसलाई चाहिँ त्यस्तो गर्न मिल्दैन के, अनडिसेस यो अनडिसेस हुन्छ भनेर बुझिन्छ है त। अनि त्यसपछि अनि यसलाई डुप्लिकेट गर्न नि पाएन है त। अब मैले यहाँ एप्पलमा दोहोऱ्याएर फेरि पछाडि एप्पल लेखेँ भने यो इरर आउँछ है त प्रोग्राम नै। यो बुझ्नुभयो त? अब हजुर अब यहाँसँग म अहिले फेरि रिकल गरिदिन्छु है त। अब एउटा डाटा भनेको नन पनि लेख्न सक्नुभयो है त हजुरले। हजुरको अब कसैले चाहिँ के लेख्छ भने नेमको ठाउँमा नन लेख्छ, थाहा छैन भन्यो भने चाहिँ होइन, त्यसलाई चाहिँ के भनिन्छ, नन डाटा टाइप लेख्न सकिन्छ है त। अब हामीलाई केही रिजल्ट नै थाहा छैन भनेपछि अब हामीले डाइरेक्ट नन लेख्न पायो है त। हामीले नन लेख्ने हामीले एउटा चाहिँ पाउँछौँ कि हामीले नन लेखेपछि अब यसले बुझ्छ कि अब डाटा भने नन टाइपमा बस्छ भनेर बुझ्छ है त, इम्टी भनेर। Okay, none data types, none of the types भनेको छ है त। अनि त्यसपछि result is equal to none example दिएको छ। अब केही नै भएन के रिजल्ट, फर्स्ट सेकेन्ड थर्ड केही नै भएन, नन भयो के, रिजल्टै भएन। एउटा कुनै गेम हुन लागेको थियो तर पानी परेर गेम नै भएन भनेपछि रिजल्ट के भयो, नन भयो है त। अनि त्यसपछि हजुरले पनि डाटा चाहिँ के नन लेख्न सक्नुभयो त। हजुरलाई कोही मान्छे हजुरले देख्नु भएको छ, सबै लेख्नुभयो तर उसको स्यालेरी थाहा छैन भनेर हजुरले चाहिँ के नन लेख्न सक्नुभयो है त। मार्केटमा हुँदैन नि त, भोलाटाइल हुन्छ नि त होइन, स्थगित चल्ने होइन, धेरै लार्ज एमाउन्टको इन्भेस्ट गरे हुन्छ नि त होइन। युज गर्न सकिन्छ नेप्सेमा नि, तर हाम्रो नेप्सेमा टेक्निकल्ली त्यति राम्रो काम गरे हुँदैन होइन कुनै कम्पनीको। हामी यो नेप्सेको नि युज गर्छौँ, हामी सबै मार्केटकै युज गरेर जान्छौँ है त। हजुरहरू मार्केटको बिलङ गर्नुहुन्छ, त्यही भएर म है त हरेक चिजलाई म मार्केटमा जोड्ने प्रयास गर्छु है त।
ओके, हजुरलाई अब म रिकल गरिदिन्छु है त। Common data type in Python भनेको हजुरले इन्ट भनेको के बुझ्नुभयो? ओके, इन्ट भनेको है त। अनि त्यसपछि फ्लोट भनेको के सम्झिनु भयो? हजुर, अनि फेरि ओके, त्यही बुझ्नु भएको छ है त। ओके, यहाँसँग ठिक छ। अनि त्यसपछि यो एसटिआर स्ट्रिङ भनेको के बुझ्नुभयो भन्नु त? एसटिआर। ओके, बुलेन भनेको के बुझ्नुभयो? हामीले जे पनि डाटामा फल्स र ट्रु जुन लेख्छौँ नि हामीले, जसरी अघि हामीले यो है त। अनि त्यसपछि लिस्ट भनेको के बुझ्नुभयो? हजुर, अनि त्यसलाई हामीले डुप्लिकेट गर्न पनि सक्यो, अनि त्यसपछि चेन्ज गर्न पनि सक्यो के। अब यहाँ चाहिँ हजुर एप्पललाई हामीले चाहिँ ओरेन्ज बनाउन नि मिल्यो के। ओके, यो सेटको पनि डुप्लिकेट गर्न मिल्छ है त। अनि त्यसपछि सेट भनेको चाहिँ यो के ब्राकेटमा? हजुर, ब्राकेट सम्झिनु है त। हजुर, कर्ली ब्राकेट, ओके, हो त्यही नै हो। अनि त्यसपछि एक कलेक्सन अफ आइटम नै, सबै यिनीहरू कलेक्सन अफ आइटम नै हो कि हामीले धेरै सामानलाई चाहिँ स्टोर गर्ने भनौँ होइन। अनि त्यसपछि हामीले चाहिँ यसलाई चाहिँ चेन्जेबल गर्न सकेन है त, अनचेन्जेबल होइन, अनअर्डर हुन्छ होइन लिस्ट चाहिँ। ओके, अनि त्यसपछि टुपल भनेको के बुझ्नुभयो सर भन्नु त गोकर्ण सर हजुरले? हजुर, हुने। ओके, हामीले यसलाई डुप्लिकेट गर्न पनि सकेन होइन, त्यसपछि चेन्जेबल गर्न सकेन। यसको रियल लाइफ इक्जाम्पल दियो भनेपछि चाहिँ होइन, हजुरले चाहिँ एउटा कम्पनी खोल्नु भएको थियो होइन, सपोज एउटा बिस्कुट कम्पनी खोल्नु भयो होइन, अनि त्यसपछि हजुरले चाहिँ त्यो प्रिन्ट गरेर बिस्कुटहरू चाहिँ हरेक पसलमा लैसक्यो भने चाहिँ अब त्यसलाई हामीले चेन्ज गर्न पनि सकेन होइन, अनि त्यसपछि त्यसलाई हामीले डुप्लिकेट गर्न पनि सकेन। अब त्यो बनाएर त्यति पठाइसकेको छ भनेपछि मार्केटमा के, त्यही बुझ्नु भनेको है त। अनि त्यसपछि नन भनेको के बुझ्नुभयो? हजुर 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 हजुर।
हामीले एप्लिकेबल चाहिँ हामीले चाहिँ किन रियल लाइफको दिँदा बेटर हुन्छ भन्दाखेरि चाहिँ नेपाली एजुकेसन सिस्टममा चाहिँ यस्तो रियल लाइफ एक्जाम्पलै हुँदैन क्या है त, रटेर मात्र होइन, हामीले बुझ्दा चाहिँ जसरी पनि बुझ्न पऱ्यो भन्ने बुझौँ है त। ओके सर, यहाँ बुझ्नुभयो त हजुरहरूले? Okay Prakash sir, Kiran sir सबैले बुझ्नुभयो होइन डाटा टाइप? हामीले युज गर्ने पाइथनमा चाहिँ यति डाटा टाइप हो है त आजको लागि चाहिँ। आज पछि पनि एउटा थपेला, तर त्यही पनि जति थपिन्छ हामी आफै युज गर्छौँ है त, चाहिने जति होइन। ओके, अब यहाँ रियल लाइफ एक्जाम्पल भनेर दिएको छ हेर्नु त। Imagine you are managing small library and need to keep track of, एउटा चाहिँ हजुरले चाहिँ लाइब्रेरी छ हजुरसँग भनेर लाइब्रेरी भनेर बुझ्नुहुन्छ नि होइन, हजुरसँग चाहिँ एउटा लाइब्रेरी छ भनेर सपोज गरेको छ होइन, अनि त्यहाँ चाहिँ टोटल नम्बर अफ बुकलाई चाहिँ त्यहाँ चाहिँ गन्न सकिन्छ नि बुकहरू, एउटा दुईवटा तिनवटा चारवटा भनेर होइन। अब त्यो 100वटा बुक भएकोलाई हामीले के भन्न पर्यो? Hello sir, okay म क्वेसन सोध्छु, यो चाहिँ भन्नु है त, यो रियल लाइफ एक्जाम्पल लेखेको छ होइन। अनि त्यसपछि एभरेज बुक रेटिङ, कुनै बुकको त प्राइस त फरक होला नि त होइन, कोहीको बुकको प्राइस 100 रुपियाँ होला, कोहीको 100 यस्तै हो के। एभरेज बुक रेटिङ भनेको चाहिँ अब यो पोइन्टमा भएकोलाई हामीले के भन्न पर्यो? फ्लोट। अनि त्यसपछि नेम अफ लाइब्रेरी के, अब बुकको नाम त फरक होला, कसैको नाम रिच ड्याड पोर ड्याड होला होइन, the psychology of investor होइन, त्यो बुकको नाम त धेरै थरीको होला नि त होइन, त्यसलाई चाहिँ के भन्न पर्यो? त्यो नेम अफ लाइब्रेरियन वा त्यो लाइब्रेरियन भनेको चाहिँ त्यो त्यही जो जो पढ्छ नि होइन त, त्यो पढ्न बसेको नामहरू फरक होला नि त होइन, उनीहरूको नाम भएपछि कोटेसनमा भएपछि हामीले के भनिन्छ? स्ट्रिङ भनेर बुझिन्छ है त। ओके, अनि त्यसपछि वेदर लाइब्रेरी is, अब लाइब्रेरीको हामी चाहिँ सपोज गरौँ लाइब्रेरी खुलेन भनेपछि खुलो खुलेन ट्रु अर फल्स भयो भने त्यसलाई के भनिन्छ? हेलो सर, यहाँ हेर्नु त स्क्रिनमा एकचोटि के भयो हजुर? ए हजुरलाई, हजुर कताबाट आउट हुनुभएको थियो भन्नु त, हामी कहाँ पुगेका थियौँ? म रिकल गरिदिन्छु। ए लाइब्रेरीको है त। यदि हजुरसँग चाहिँ माने सपोज बुकहरू छ भनेपछि हजुरसँग 100वटा बुक छ भने त्यसलाई के भन्न पर्यो हामीले? अनि त्यसपछि अब बुकको प्राइस त फरक होला नि त, कोहीको नेम अफ लाइब्रेरियन भनेको छ, अब त्यो लाइब्रेरीमा बसेका चाहिँ धेरै मान्छेहरू होला, सपोज 50 जना छ हो नि त होइन, नेम भनेको सबै स्ट्रिङ सम्झिने त, कोटेसनमा हुन्छ है त हजुर। अनि त्यसपछि अब लाइब्रेरी चाहिँ ओपन हुन्छ कि क्लोज हुन्छ भनेर हामीले थाहा छैन कि यहाँ चाहिँ के भनेको छ भन्दाखेरि whether library is currently open भनेको छ कि अहिले यो ट्रु भयो नि त, लाइब्रेरी खुलिरहेको छ है त। ट्रु अर फल्स रिजल्ट आयो भने हामीले के बुझिन्छ? Boolean. Okay okay okay, bull भन्दा नि बुझिन्छ, बुल मार्केट भनिन्छ नि। ओके ओके ठिक छ है त। Okay, list of book name available के, त्यहाँ चाहिँ धेरै लिस्टहरू एकै ठाउँमा चाहिँ एउटै ऱ्याकमा चाहिँ धेरै बुकहरू लिस्टको जसरी राखेको छ नि होइन, त्यसलाई लिस्ट भनिन्छ है त। अब त्यसपछि यहाँ चाहिँ location coordinate of the library भनेको चाहिँ लोकेसनलाई चाहिँ हामीले चाहिँ त्यो के राउन्ड ब्राकेटमा लेख्छौँ नि होइन। हेलो सर, हामीले जुन राउन्ड ब्राकेटमा लेख्छौँ नि त्यसलाई चाहिँ टुपल भनेर बुझिन्छ भनेर यो जस्ट रियल लाइफ एक्जाम्पल दिएको, यो माथि बुझेपछि यो बुझ्नु पर्दैन है त। ए यो नपढौँ है त आज हामी, सरहरूले बुझ्नु भइरहेको छ यो।
ओके, म लास्ट भनिदिन्छु। अब कन्ट्याक्ट डिटेल अफ लाइब्रेरी स्टाफको के, अब सबैजनाको कन्ट्याक्ट नम्बरहरू छ, नेम छ, त्यसलाई चाहिँ डिक्सनेरी भन्छ है त। म डिक्सनेरी भने अहिले आफै गरेर बुझाइदिन्छु है त सर। डिक्सनेरी पनि त्यही कर्ली ब्राकेटमा हुन्छ है त सर। सेट हजुर स्टडी आएको छैन, मैले हजुरलाई छुट्टै बुझाइदिन्छु भन्ने प्लान छ कि यो चाहिँ अलिकति राम्ररी नै बुझाइदिनु भनेर है त, है त। यो अलिकति सबै यस डिक्सनेरीमा चाहिँ लिस्ट पनि लेख्न पायो होइन, के डिक्सनेरीमा चाहिँ के गर्न पायो भन्दाखेरि चाहिँ म अहिले बुझाइदिन्छु है त। सबै टुपल पनि लेख्न पायो है त। त्यही भएर म यसलाई चाहिँ सबै बुझेपछि यो चाहिँ अन्त्यमा बुझाइदिने प्लान थियो क्या है त। अनि त्यसपछि हामीले सेट भनेको के बुझ्यौँ, कर्ली ब्राकेटमा भएको चिजलाई हामीले के भनिन्छ? ओके, यहाँ चाहिँ a set of unique genres available भनेको एउटा छुट्टै छुट्टै बुकहरू एभाइलेबल हुन्छ नि होइन। अर्कै भाइ कोही नोभेल होला, कोही इन्भेस्टिङ बुक होला होइन, छुट्टै छुट्टै प्रकारको हुनलाई हामीले चाहिँ के भनिन्छ, सेट भनिन्छ भनेर यहाँ चाहिँ देखाएको छ होइन। यो बुझ्नु परेन, माथि बुझेको भएपछि यो बुझ्नु परेन। ओके, प्र्याक्टिस गर्नुपर्छ सर। ओके, हामी सुरुदेखि गर्छौँ है त। डाटा टाइप म यहाँ भिएस कोड गएको देख्नु भइरहेको छ। ओके, म यहाँ चाहिँ ओपन गर्दैछु है। यो चाहिँ मैले चाहिँ एउटा डिलिट गरेँ है त, यो पनि मैले डिलिट गरेँ। यहाँ चाहिँ देख्नु भइरहेको छ होइन सर? हिजो चाहिँ मैले फिफ्थसँग बनाएको थिएँ भने चाहिँ मैले आज fifth01.py गरेँ है त। मैले एउटा फाइल बनाएको छु है त, यहाँ फाइल बनाएको देख्नुभयो। अब चाहिँ हामीले चाहिँ यो ग्रिन के हो भनेर म पछि बुझाउँछु है त, अहिले जस्ट बुझ्नुहोस् है त। हामीले चाहिँ के लेख्छौँ भन्दाखेरि चाहिँ सुरुमा हामी इन्टिजर इन्टको बारेमा बुझ्छौँ है त। हजुरले चाहिँ नम्बर 1 भनेर एउटा नम नै भनौँ है त, नम 1 भनेर यहाँ चाहिँ बनाउनु भयो 1112 1112 भनेर नम्बर बनाउनु भयो त। अनि त्यसपछि यसलाई हजुरले प्रिन्ट पनि गर्नुभयो त, नम 1 भनेर प्रिन्ट गऱ्यौँ है त। अब हाम्रो प्रिन्ट के हुन्छ सर? 112 हुन्छ है त। एकचोटि एक सेकेन्ड, अलि स्लो भइरहेछ। यहाँ 112 भयो है त, आएको छ है। 1112 त्यही भनेको। अब चाहिँ हामीले यसलाई टाइप हेर्नु छ भने चाहिँ हामीले चाहिँ जस्ट अब यसले चाहिँ पाइथनले चाहिँ आफै यो टाइप हो भनेर भनिदिन्छ कि है त। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भने हामीले चाहिँ प्रिन्ट गर्नु पऱ्यो होइन। अनि त्यसपछि यहाँ टाइप लेख्नु पऱ्यो, टाइप, अनि त्यसपछि यहाँ फेरि अर्को ब्राकेटमा के लेख्नु पऱ्यो, नम 1 भनेर हामीले यो गऱ्यौँ भने के दिँदो रहेछ हेरौँ है त। म बुझाउँछु हजुरहरू, कन्फ्युज भयो भने भन्नुहोस् है। यहाँ चाहिँ इन्ट हो भनेर यहाँ क्लास इन्ट देखाइरहेको देख्नुभयो त। अब हामीले चाहिँ जस्ट यसमा के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यसको लागि चाहिँ हामीले चाहिँ त्यही टाइप लेख्नु पऱ्यो, प्रिन्टभित्र टाइप लेख्नु पऱ्यो है त। यहाँ चाहिँ टाइप लेखेर त्यसपछि फेरि त्यो ब्राकेटमा चाहिँ हामीले चाहिँ के लेख्नु पऱ्यो, नम बी 1 लेखेको थियो, नम्बरको जे भेराइबलको नेम हुन्छ नि, भेराइबल नेम, हाम्रो यो नम 1 भनेको एउटा भेराइबल हो नि त होइन। हामीले चाहिँ यो भित्र भेराइबलको नेम लेखेर हामीले चाहिँ यो के को टाइप हो भनेर लेख्न सक्यो है त सर। यो बुझ्नुभयो हजुरले? अब भनेको अब अर्को फ्लोटिङ भन्ने बुझ्ने है त हामी। यो हरोराको के भनेर कन्फ्युज नहुनु है, म यो हजुरलाई पर्सि बुझाउँछु है त, पर्सि हरोको सबै कन्सेप्ट बुझाउँछु है त। अनि त्यसपछि अर्को भनेको अब फ्लोटको कुरा आउनु पर्यो है त। हजुरसँग चाहिँ कति छ भन्दाखेरि चाहिँ नम 2 भन्नेसँग छ यहाँ चाहिँ 11.2। अनि त्यसपछि अब प्रिन्ट यहाँ कति आउने भयो सर आउटपुट भन्नुहोस् त। अब यसको टाइप के आउला हेरौँ है त। कम्प्युटरले त अघि मैले भने कि पाइथनले त आफै यसको टाइप थाहा पाइदिन्छ भनेर होइन, जस्ट हामीले टाइप सोध्नु पर्यो क्या। अब मैले नम 2 को टाइप सोधिदिएँ है त।
यसले चाहिँ के दिन्छ है त? यसले चाहिँ फ्लोट भनेर दिएको छ, यहाँ देख्नुभयो, अघि माथिको चाहिँ इन्ट भनेर दिएको छ है। यसले चाहिँ आफै आइडेन्टिफाई गर्दो कि यो चाहिँ फ्लोट टाइपको हो भनेर है त। अब मैले अब अर्कोमा चाहिँ मैले चाहिँ एनएमई नेम, यहाँ स्क्रिन सेयर भएको छैन एकचोटि त। हेलो सर, सरहरूकोमा के भइरहेको छ प्रकाश सर? हजुर एकचोटि हेर्नुहोस् त अहिले चाहिँ। Hello Prakash sir, okay Prakash sir होइन, किरण सर बुझ्नुभयो? हजुरले बुझ्नु त भएको छ है, अहिले क्लियर छ है त। अब चाहिँ यो टाइप भनेको टाइप लेख्नु कसरी थाहा भयो नि है? हामीले चाहिँ यसको टाइप बुझ्नको लागि चाहिँ कस्तो टाइप हो भनेर हामीले जस्ट जरुरी छैन होइन, जस्ट टाइप भनेर टाइप गरेर बुझ्यौँ भने चाहिँ टाइप यो हो भनेर बुझिन्छ है त। यो बुझ्नुभयो त? ओके, अब भनेको मैले चाहिँ यहाँ चाहिँ एउटा हरोमा चाहिँ हरोको काम भनेको चाहिँ जस्ट यस हामीले लेखेको चिज चाहिँ नदेखाउने आउटपुट भन्ने मेन यसको उद्देश्य हो है त। यो म हजुरलाई पर्सि सिकाउँछु है। यो हरोमा हजुरले लेखिसकेपछि ह्याचमा लेखेपछि चाहिँ हजुरले जे लेख्नु नि पाउनुभयो, तर यहाँ आउटपुटमा चाहिँ आउँदैन के, जस्ट लाइक होइन। अब म भन्छु यहाँ चाहिँ हामीले नेम लेख्यौँ, मैले चाहिँ के रह्यो भने नरेश भनेर नाम चाहिँ नरेश बस्नेत भनेर एउटा नरेश बस्नेत भनेर नेम बनाएँ होइन। अनि त्यसपछि मैले प्रिन्ट गरेँ र यसको टाइप के हो भनेर मैले नेम भन्ने भेरिएबल डिफाइन गरेँ भनेपछि अब यसको टाइप के आउला भन्नु त प्रकाश सर? होइन, टाइप चाहिँ के आउला यसको? लिस्ट भन्दा नि स्ट्रिङ आउनु पर्यो है त। ओके, यहाँ बुझ्नुभयो। अब हेरौँ है त कम्प्युटरले के दिँदो रहेछ। यहाँ स्ट्रिङ दियो, एसटिआर दियो नि होइन। हजुरले यस ए किन स्ट्रिङ आयो भन्दाखेरि मैले यहाँ प्रिन्ट त गरेको छैन नि, मैले अब प्रिन्ट नेम गरेँ भनेपछि चाहिँ यहाँ चाहिँ नरेश बस्नेत भएर नै आउने भयो के। यहाँ नरेश बस्नेत, हजुर त्यो बुझ्नु भइरहेछ है। एसटिआरआइएनजी स्ट्रिङ, यसलाई चाहिँ हामीले सिम्बलाइज एसटिआर गरेर सिम्बलाइज गर्छ है त। अनि त्यसपछि भनेको अर्को भनेको हाम्रो के थियो भन्दाखेरि चाहिँ अब ट्रु र फल्स है त। हाम्रो बुलियन भन्ने थियो है, बुलियनको स्पेलिङ ए होला सायद, ओके बुलियन है त। अब चाहिँ मैले चाहिँ एउटा सपोज भेराइबल माने है त, ओपन भनेर भेराइबल माने है त, ओपन जे मान्न सक्नुभयो हजुरले है त। ओपन भनेर TRU true, मैले भने नि ट्रुलाई हामीले बुझ्नको लागि ट्रु र फल्स बुझ्न सजिलो। यहाँ के आयो, ब्लू अटो आयो नि त है, यहाँ देख्नु भइरहेको छ। अरूलाई लेख्दाखेरि हामीले भेराइबल लेख्दाखेरि त्यो डाटामा लेख्दाखेरि यहाँ केही आएको थिएन, जस्ट यहाँ चाहिँ ब्लू जस्तो अर्कै छ, यसलाई युनिक बनाइदियो नि होइन। हजुर, अब चाहिँ यसलाई चाहिँ मैले प्रिन्ट गरेर यसको टाइप के रहेछ भनेर बुझ्न खोजेँ भने के हुँदो रहेछ है त, ओपिएन ओपनको। ओके, यहाँ प्रिन्ट रहेछ, छुट्टै छ, ओके ठिक छ, मैले फास्ट टाइपिङ गर्दिनँ है त, स्लो नै गर्छु। ओके, यहाँ के बिओएल भनेर आएको छ नि, बुल सम्झिने के बुलेन, यहाँसम्म क्लियर छ। यदि मैले यसलाई फल्स गर्ने भने नि त्यही नै त्यही बुलेन आउँछ है त, तर क्यापिटल ए हजुर पर्दैन। यसलाई चाहिँ ट्रु र फल्स हामीले चाहिँ जस्ट आइडेन्टिफाई गर्न है त, यो चिज सही हो कि गलत हो भनेर हामीले जस्ट आइडेन्टिफाई गर्न मात्रै यसको युज हुन्छ है त। अरू सबै हामीले स्ट्रिङ, अरू फ्लोट, अरू इन्टहरूमा चाहिँ हामीले स्टोर गर्ने काम हो है त। यसको काम हो भनेपछि यो रिजल्ट ट्रु हो कि छैन, पछि हामीले सफ्टवेयर बनाएपछि एउटा कन्डिसन लगाउँछौँ नि है त, के अरे 2 + 2 जोड्दाखेरि चाहिँ 4 हो भन्यो भने ट्रु आयो भनेपछि चाहिँ अब यो बुलेन हो भनेर त्यही नै युज हुन्छ क्या सर। हजुरले भने बुझ्नु भएन, अलिकति भन्नुहोस् त के बुझ्नु भएन?
हजुर होइन, जस्ट हामीले चाहिँ ट्रु र फल्स लेख्दाखेरि जुन जुन चिजमा नि हामीले ट्रु र फल्स लेख्यौँ भनेपछि चाहिँ यो चाहिँ बुलियन टाइप बुझिन्छ भन्ने बुझिन्छ है त। अरूमा हामीले ट्रु फल्स लेख्नु पाएन है त। यतातिर यो चाहिँ एउटा स्पेसिफिक भेराइबल हो के, यसले चाहिँ पछि अहिले हामीले कन्डिसन पढेको छैन, पछि कन्डिसन आइसकेपछि हामी बुझ्छौँ है त। हामी धेरै युज गर्छौँ यसको है त। हामी पछि अलिकति अहिले हामी बेसिक सिक्दैछौँ नि त होइन। अनि अहिले चाहिँ हामीले जस्ट बुझ्दाखेरि भयो कि यदि ट्रु र फल्स जता पनि आएको छ भनेपछि यो चाहिँ बुलियन भन्ने बुझिन्छ है त। अब मैले यहाँसँग बुझाएको छु, क्लियर छ होइन? ओके, फल्स लेख्दाखेरि नि मैले अघि रन गरेर हेर्दाखेरि नि के आयो, बुलियन नै आयो नि त होइन। ट्रु र फल्स मध्ये जहिले पनि हामीले जे पनि लेख्छौँ भनेपछि यो चाहिँ बुलियन हो भनेर बुझिन्छ है त। अनि त्यसपछि अर्को भनेको के चाहियो भन्दाखेरि चाहिँ अब हाम्रो लिस्टको कुरा आयो है त। हजुरहरूले चाहिँ लिस्टको लागि चाहिँ स्क्वायर ब्राकेट लेख्नु पर्यो है त। ओके, मैले चाहिँ यहाँ चाहिँ के लेखेँ भन्दाखेरि चाहिँ प्रकाश सरकै नाम लेखेँ त, प्रकाश श्रेष्ठ, मैले यसलाई क्यापिटल दिएँ सर, एउटा यो लेखेँ है। अब लिस्टमा चाहिँ हामीले धेरै अघि हामीले चाहिँ एउटा सिङ्गल मात्र लेख्न पाएको थियौँ यो स्ट्रिङमा भनेपछि हामीले चाहिँ लिस्टमा चाहिँ जे पनि लेख्न सक्नुभयो है त। अघि म हजुरले चाहिँ किरण सरले सोध्नु भएको थियो कि डबल कोटेसन सिङ्गल कोटेसन के हो भनेर है त। हामीले सिङ्गल कोटेसन लेख्दाखेरि पनि त्यही आउँछ, डबल कोटेसन हामी हेर्छौँ है त। अब ओके, रमेश अधिकारी, अनि त्यसपछि अर्को भनेको चाहिँ 11, अनि त्यसपछि अहिले नेम मात्र भने म त्यो नाम के दिएँ त। अनि त्यसपछि हजुर गोकर्ण सर है त, गोकर्ण ए कहाँनिर छुट्यो, एन पछि एच हो, ए ठिक छ ठिक छ। अनि त्यसपछि यति र अर्को भनेको चाहिँ मैले चाहिँ किरण सरलाई क्यापिटल लेखेँ, किरण सर यति यहाँ लेखेँ होइन मैले। अब हामीले चाहिँ प्रिन्ट गर्छौँ है त। ओके, एकछिन है, नेमलाई हामीले प्रिन्ट गऱ्यौँ अनि यसको फेरि टाइप नै हेर्छौँ है त। यसको के टाइप आउला हेरौँ है त। पाइथनलाई चाहिँ पहिले थाहा हुन्छ कि यो के टाइप हो भनेर है त। यहाँ चाहिँ पहिला लिस्टमा आएको छ, यहाँ हेर्नु त ब्राकेटमा प्रकाश श्रेष्ठ सर भनेर रमेश अधिकारी सर, गोकर्ण सर भनेर यहाँ आएको छ होइन। अनि त्यसपछि यसको क्लास भनेर के आएको छ हो, त्यस्तै यहाँसँग क्लियर भइरहेको छ। ओके, हजुरले चाहिँ अब के मलाई अघि सोच्नु भएको थियो कि होइन, के आउँदो रहेछ यो डबल कोटेसन र यसको फरक भनेर है त। रिजल्ट एउटै आउने हो है त। यसलाई चाहिँ मैले नेम वान, यो मैले जस्ट बुझाउनको लागि है त सर। ओके, बुझ्दै गरेपछि राम्रो हुन्छ। मैले चाहिँ यसलाई डबल कोटेसनमै छ है त, दुईजनाको मात्र नाम लेखेँ है मैले। र यहाँ चाहिँ मैले चाहिँ प्रिन्ट वान गरेँ र यसको पनि यसमा चाहिँ मैले चाहिँ नेम वान गरेँ है त। कन्ट्रोल एस गरेर अब चाहिँ मैले रन गर्दाखेरि चाहिँ यहाँ फरक त केही आएको छैन नि त होइन। हो, यहाँ त्यही एउटै कोटेसनमा आइदियो, डबल कोटेसन लेख्दा नि एउटैमा आएको छ। यहाँ नोटिस गर्नुभयो, अघि हामीले त्यो लेख्दाखेरि नि एउटैमा आएको थियो, एउटै कोटेसन लाइनमा आएको थियो, डबल लेख्दा नि एउटै कोटेसन आएको थियो भनेर है त। ओके, यहाँसम्म क्लियर छ प्रकाश सर? यहाँसम्म बुझ्नु भएको छ? ओके, अर्को भनेको लिस्ट पछि अर्को भनेको हाम्रो के थियो भन्दाखेरि सेट थियो हो। ओके, अहिले हामी जस्ट टाइप बुझौँ अनि फेरि अरू प्र्याक्टिकल गर्छौँ, डुप्लिकेट हो कि होइन त्यो चेक गर्छौँ है त। सेटको लागि हाम्रो यो ब्राकेट थियो होइन। ओके, यसमा चाहिँ मैले चाहिँ एउटा आइडिया गरेँ, स्टकको नाम लेखेँ त। ओके, मैले चाहिँ यहाँ चाहिँ एडिपी क्यापिटल लेख्नु परेन, एडिबिएल होइन, अनि त्यसपछि एनआइपिएल होइन, एनआइपिएल, अनि त्यसपछि यो चाहिँ के एचआइडिसिएल, अनि त्यसपछि अर्को भनेको चाहिँ जे लेख्ने एनजिपिएल, ओके एनजिपिएल सोचेँ कि ओके। अनि त्यसपछि यसलाई चाहिँ मैले चाहिँ प्रिन्ट गरेँ, अनि त्यसपछि स्टक सुरुमा प्रिन्ट गरेँ है त यसलाई। अनि त्यसपछि यसको प्रिन्टको चाहिँ अब हामी टाइप हेर्छौँ भनेपछि चाहिँ टाइप गरेर एसटिओसी स्टकको टाइप हेर्छौँ है त। कन्ट्रोल एस गर्छौँ र अब यसको टाइप हेर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ के हो सेट भनेर देखाइदियो नि, हेर्नु त। ओके मेरो ब्याट्री उ भएछ, म चार्ज हालिहाल्छु है त, फेरि क्लास बन्द होला। एक सेकेन्ड है, यहीँ छ चार्जर। सुन्नु भइरहेको छ ल है त। यहाँसम्म बुझ्नुभयो त? एक सेकेन्ड है ल। अब फेरि हामी चाहिँ अब चाहिँ साउन्ड आइरहेको छ ओके। अनि त्यसपछि अब चाहिँ यो लिस्ट नै बुझ्नुभयो हजुरले, लिस्ट सेट बुझ्नुभयो होइन। अब अर्को भनेको हाम्रो के थियो भन्दाखेरि चाहिँ अर्को हाम्रो टुपल थियो, याद छ? अब टुपलको लागि चाहिँ हजुरहरूले के लेख्न पर्यो भन्दाखेरि चाहिँ एउटा फ्रुट भन्ने राख्थेँ है त मैले। फ्रुट भन्नेको नाममा चाहिँ हजुरले चाहिँ सर्कुलर ब्राकेट राख्छ नि होइन। हजुरले चाहिँ यसको चाहिँ टुपलको काम भनेको चाहिँ यसलाई चाहिँ सर्कुलर ब्राकेटले रिप्रेजेन्ट गर्छ है त। अब मैले चाहिँ यसमा चाहिँ के के राख्थेँ भन्दाखेरि चाहिँ एपिपिएलई एप्पल होइन, अनि त्यसपछि बनाना, अनि त्यसपछि अर्को भनेको चाहिँ अर्को ओरेन्ज होइन, ओरेन्ज, अनि त्यसपछि अर्को पाइनएप्पल भनेर एउटा थप्थेँ, पाइनएप्पल। अब यसको चाहिँ हामी टाइप के हो भनेर कम्प्युटरले कसरी बुझ्छ भनेर पहिला हामी प्रिन्ट यसको फ्रुटलाई प्रिन्ट गरौँ है त। अनि त्यसपछि यसलाई चाहिँ मैले चाहिँ प्रिन्ट टिवाइपी टाइप, अनि त्यसपछि एफआरआइटिएच फ्रुट, यसको टाइप के आउला सर? ओके टुपल वा टुपिल होइन। त्यो अब हजुरहरूले यहाँसँग बुझ्नु भएको छ। अनि त्यसपछि अब मैले चाहिँ यसमा अब नम्बर नि कम्बिनेसन अघि भनेदेखि नम्बर पनि राख्न पाइन्छ भनेर है त। अब म यसैमा नम्बर राखेर हेर्छु है त। 113 राखेको देख्नुभयो। अनि त्यसपछि 500 होइन, मैले दुइटा एड गरेर हेरेँ है त। नम्बर वानमा के हुँदो रहेछ रिजल्ट है त। यसमा यहाँ लिस्टै भनिदिएको छ हेर्नु त। यो यतिलाई एकचोटि नम्बर र यो जुनलाई पनि नम्बर, यहाँ त दुईवटा कम्बिनेसन छ नि त होइन, एउटा इन्टिजर इन्टको र अर्को भनेको स्ट्रिङको कम्बिनेसन छ होइन। दुइटै कम्बिनेसनलाई यसले के भन्दो लिस्ट भनिदिएको छ हेर्नु त यहाँ। यो बुझ्नु भइरह हजुरले चाहिँ यो कुरा बुझ्नुहोस् कि हामीले लिस्टमा चाहिँ इन्टिजर फ्लोटहरू जे पनि राख्न सक्यो के। मैले चाहिँ अहिले फ्लोट 500.22 राखेको छु नि होइन। अब मैले यसलाई प्रिन्ट गरेर रन गरेँ भने एकचोटि कन्ट्रोल एस भएन जसलाई कन्ट्रोल एस भएर मैले चाहिँ यसलाई चाहिँ रन गरेँ है त। यहाँ लिस्टमा चाहिँ फ्लोटको पोइन्ट चाहिँ देखाइदिएको छैन है त। एकचोटि है त, एक सेकेन्ड है सर, यहाँ रन त फ्लोटको त देखाउनु पर्ने हो है। एक सेकेन्ड मैले त्यहाँ एकचोटि है त, मेरोमा भिएस कोडमा आज धेरै काम भएको थियो। स्टुडियो ओके आइसक्यो है त। म एक सेकेन्ड भन्छु फेरि। मेरो भिएस कोड देख्नु भइरहेको छ? मैले फेरि रन गरेँ है त। भिएस कोड रन त भइरहेको छ, स्लो भइरहेको छ है। यहाँ चाहिँ 500.22 आएको छ है। यसले फ्लोटलाई पनि स्टोर गर्यो, सबै चिजलाई चाहिँ यसले स्टोर गर्न सक्यो है त। तर हाम्रो चाहिँ यो कम्बिनेसनलाई यसले के भनिदिएको छ, लिस्ट भनिदिएको छ है त सर।
बुझ्नु भइरहेको छ? हजुरले जे चिज पनि राख्नुहुन्छ त्यो स्क्वायर ब्राकेटमा राख्नुहुन्छ भने त्यसलाई हामीले लिस्ट भनिन्छ है त। हजुरले चाहिँ जस्ट लाइक हामीले स्टकमा पनि अब हजुरले यो कर्ली ब्राकेटमा भित्र यहाँ नम्बरहरू राख्नुभयो भने यसले सेटै हो, सेट टाइप हो भनेर बुझिन्छ है त। हजुर, त्यो नि कन्सेप्ट नै बुझाइदिन्छु, चेन्जेबल अनचेन्जेबल है त। ओके, त्यो बुझ्ने हो पहिला, चेन्जेबल अनचेन्जेबल। ओके, यहाँसम्म सबै क्लियर छ? ओके, अनि त्यसपछि अब मैले एउटा के बुझाउन, डिक्सनेरी म अहिले पछि एकछिनमा बुझाइदिन्छु है त, पहिला यिनीहरू चेन्जेबल अनचेन्जेबल बुझौँ भने है त। ओके, त्यसको लागि चाहिँ मैले एउटा छुट्टै फाइल बनाएँ है त, 02.py बनाएँ त। अब हामी चाहिँ यसमा चाहिँ तिनवटा चिज बुझ्छौँ है त, मेन चेन्जेबल, अनि त्यसपछि अर अन आइरहेको छ है। ओके, अब हामीले चाहिँ एउटा चाहिँ आइटम बनाउँछौँ है त, लिस्ट भनेर मैले चाहिँ एउटा लिस्ट नै भनौँ है। ओके, एउटा म भनौँ न के भनौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ आइटम्स मैले चाहिँ यहाँ चाहिँ के के राखेँ भन्दाखेरि चाहिँ एउटामा चाहिँ बिस्कुट होइन, अनि त्यसपछि यहाँ चाहिँ पेन्सिल होइन, पेन्सिल, अनि त्यसपछि अर्को भनेको चाहिँ यहाँ चाहिँ भइरहेको छ। मैले एउटा आइटम बनाएको छु लिस्टमा। लिस्टमा मिल्दैन, हजुरले कमा राखेर गर्नु पर्यो है त। हजुरले कमा राख्दै लेख्ने है त, स्पेस दिन पाएँ तर यो ब्राकेटमा यस्तो दिनु पर्यो स्पेस है त, यहाँ भित्र दिन पाउनु भयो है त स्पेस, यो कोटेसनभित्र चाहिँ स्पेस दिन पाउनु भयो है त। यहाँ चाहिँ दियो भने इरर आउँछ है त, यहाँ स्पेस दियो भने नम्बरमा चाहिँ। सर यहाँ बुझ्नु भएको छ किरण सरले? प्रकाश सर यहाँ बुझ्नु भएको छ? ओके, यो मैले यहाँ आइटम बनाएको एउटा जस्ट हामीले कम्बिनेसन अफ यो फ्लोट बनाएको छौँ, अर्को भनेको यो इन्ट बनाएको छौँ, यो नि इन्ट हो, अनि त्यसै यो स्ट्रिङ हो, यहाँसँग क्लियर छ है? ओके, अब चाहिँ हजुर मैले चाहिँ अब मैले चाहिँ हजुरले चाहिँ चेन्जेबल भन्नुभयो होइन, अब मलाई सोपलाई चाहिँ मैले केमा चेन्ज गर्नुपर्छ भन्दाखेरि चाहिँ सोपलाई चाहिँ मैले चाहिँ एउटा कपीसँग चेन्ज गर्छु है, चेन्ज गरेर देखाउँछु है त सर। त्यसको लागि चाहिँ मैले चाहिँ आइटम अनि त्यसपछि जेरो भनेको म हामीले सधैँ यो आइटम चाहिँ जेरोबाट सुरु गर्नु मिल्छ है त सर। आइटम भनेको चाहिँ अर्डरमा हुन्छ भनेपछि जेरोबाट सुरु गर्नु पर्यो है त हामीले जे चिज नै आइटमको केसमा। र मैले यहाँ चाहिँ सिओपीवाई कपी चेन्ज गरिदिएँ, अनि त्यसपछि प्रिन्ट भनेको चाहिँ मैले चाहिँ आइटम्स गरेँ है त। अब के हुँदो रहेछ हेरौँ है त। यहाँ कपी भनेर चेन्ज भएको छ, तर हामीले सुरुमा त के लेखेको थियौँ भन्दाखेरि सोप, बिस्कुट, अनि त्यसो पेन्सिल, नुडल भनेर अनि 35 त्यो लेखेको थियौँ होइन सर। तर मैले यहाँ जब यो आइटमको सुरुको अर्डरको जेरो अर्डरकोमा चाहिँ मैले कपीमा चेन्ज गर्नु पर्यो भनेर मैले यहाँ कमान्ड लेखेँ नि होइन।
अनि त्यसपछि मैले आइटमलाई प्रिन्ट गरेपछि के हुँदो रहेछ भनेर मैले यो कन्ट्रोल एस गरेर मैले चाहिँ रन गर्दाखेरि यहाँ हाम्रो के चेन्ज भएर आयो, सोप त हामीले कहीँ देखेकै छैन, हेर्नु त कपी चेन्ज भएको छ। यो बुझ्नु भएन हो? हजुर। ओके, बुझौँ न हामी। हजुरले चाहिँ ओके, केही छैन सर, हामी बुझ्छौँ है त, म बुझाउने प्रयास गर्छु है त। एकचोटि मैले छुट्याएको। हजुरले सफ्टवेयर बनाउँदाखेरि युज हुन्छ। Okay, interesting. अब मैले चाहिँ एउटा चिज गर्छु एकचोटि है त सर। ओके। ओके। त्यही नै हो, ओके, त्यही नै हो सरले भन्नुभएको। हजुर, अर्डरमा बसेको हुन्छ भनेको छ नि, यो सुरुको अर्डर जेरोमा हुने भयो। हजुर, हजुरले चाहिँ यो कुरा, हजुर, यहाँ चाहिँ हेर्नु त, यो चाहिँ सुरुको जेरो भयो, त्यही हामीले आइटमको सुरुको आइटमको फर्स्टमा जेरो छ भनेर यो स्क्वायर ब्राकेट राखेको हो के, यो बुझ्नुभयो? अनि त्यसो अब मलाई चाहिँ गोकर्ण सर सोपलाई चाहिँ गोकर्ण सरलाई चेन्ज गर्छु है त म, हेर्नु है त। ओके, यहाँ हेर्नु त गोकर्ण सर चेन्ज हुनुभयो त। यहाँ योसँग बुझ्नु भएको छ? किरण सरले बुझ्नुभयो त? अब मैले चाहिँ यो चाहिँ 1 2 3 4 5 6 7 छ। अब मैले यो सिक्सको अन्तिमको लागि चाहिँ त्यो 70,000लाई चाहिँ मैले यो स्ट्रिङमा कन्भर्ट गर्नुपर्छ भनेर गऱ्यो भने के हुँदो रहेछ हेरौँ है त। राकेश भन्ने एउटा मान्छेको नाम मैले राख्थेँ। अब मैले आइटमलाई प्रिन्ट गर्दाखेरि के हुँदो रहेछ है त? यहाँ राकेश भन्ने चेन्ज भयो नि। हामीले चाहिँ त्यो फ्लोट के अरे इन्टलाई पनि हामीले केमा स्ट्रिङमा चेन्ज गरिदियौँ के हो है त। यो चाहिँ भोलि छ यसको कुरा, अहिले चाहिँ हामी जस्ट बुझ्दा हुन्छ है त। हामीले जेसीलाई पनि चेन्ज गर्न सक्छौँ है त। यो चाहिँ के भयो, चेन्जेबल भयो है त सर। अनि त्यसै अर्डर भनेको छ। अनि त्यसपछि अब अर्डर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेटमा चाहिँ मैले चाहिँ आइटम फर्स्टको लागि प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ एकचोटि यहाँ इरर आएको छ, एकचोटि मैले यहाँ चाहिँ स्क्वायर ब्राकेट राख्नु पऱ्यो यसलाई। हामीलाई चाहिँ आइटम जेरोलाई मात्र प्रिन्ट गर्नु छ भने यहाँ गोकर्ण सर आयो नि होइन। हजुरले चाहिँ त्यही प्रिन्टको स्टेपमा यही स्क्वायर ब्राकेट राखेर यो जेरो राख्नुभयो भने चाहिँ सुरुको प्रिन्ट गर्छ र हजुरले चाहिँ यसको अन्तिम फाइभलाई जस्ट होइन फोर राखेर प्रिन्ट गर्यो भने कति आउला आउटपुट भन्नु त? कुन चाहिँ आउँछ सर? नुडल होइन, जेरोबाट काउन्ट हुन्छ भनेको छ नि। 35 आउँछ, हेरौँ है त। यहाँ चाहिँ 35 आएको छ है त। हामीले चाहिँ बेग्लै पनि यसलाई प्रिन्ट गर्न सकिन्छ है त। अझै हामीले चाहिँ the item name भनेर चाहिँ हामीले चाहिँ सकिन्छ अझै है त। यहाँ चाहिँ एप युज गरेर होइन, हिजो हामीले यो कन्सेप्ट बुझ्यो नि होइन, the name of the fourth items each होइन। अनि त्यसपछि हामीले यसलाई चाहिँ यहाँ राखेर गरौँ है त, के हुँदो रहेछ। अब कन्ट्रोल एस गरेर यसलाई रन गर्दाखेरि के इरर आएको छ एकचोटि। यसलाई चाहिँ ठिक छ, प्रिन्ट ठिक छ। त्यसपछि भनेको चाहिँ ओके आइटम्समा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ ठिक छ। ओके, मैले क्लोज गरेर चाहिँ कहाँ इरर भन्दाखेरि मैले यहाँ कोटेसन क्लोज गरेर छु। ओके, यहाँ हेर्नुभयो त, यहाँ चाहिँ the name of fourth item is 35 आयो नि होइन। हिजोको कन्सेप्ट हामीले यहाँ युज गऱ्यौँ है त। यहाँ बुझ्नुभयो त? हजुर, त्यो कोटेसन कहिले काहीँ छुट्टिन सक्छ, तर हामीले चाहिँ ध्यान दिनु पर्ने त। हजुर, बिस्तारै गरेपछि बिस्तारै बुझिन्छ हामीले जसरी। हजुर, अनि हजुरले आफै डिबग गर्नु चाहिँ राम्रो है त। हजुरले यहाँ केही बुझिनु भयो भने यहाँ यस्तो लाइन जस्तो आएको हुन्छ, अब कहाँ बिग्रियो भने आफू एनालाइसिस गर्ने हो कि। अब डाइरेक्ट यहाँ चाहिँ हाम्रो चाहिँ यस्तो रातो आएको छ नि होइन। अब सबै आफूले कोडलाई चाहिँ के यो रातो आएको ठाउँमा के के बिग्रियो भने यसरी एनालाइसिस गर्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा ब्राकेट बिग्रियो भने मैले अघि सम्झिने होइन। अनि त्यसपछि टक्क कोटेसन राख्नु भयो, हाम्रो कोड अब क्लियर छ भनेर बुझेपछि होइन, टक्क रन गरेर आयो है त। अब मैले यहाँ चाहिँ एउटा ब्राकेट बिर्सेँ होइन, यति मात्र यहाँ रातो आयो लाइन। ओके, यहाँसम्म क्लियर छ त? अनि त्यसपछि अब अर्को भनेको हाम्रो डुप्लिकेट गर्न मिल्छ कि मिल्दैन भने अघि कन्सेप्ट आयो त, यसमा हेरौँ है त। मैले चाहिँ फेरि यो केलाई भन्दाखेरि सोपलाई त मैले चेन्ज गरिसकेको छु गोकर्ण सर भनेर होइन। अब म बिस्कुट फेरि राखिदिन्छु है त। यहाँ देख्नुभयो मैले बिस्कुट एड गरेको छु। यहाँ एकचोटि है त, मैले यहाँ चाहिँ आइटम एकचोटि यहाँ चाहिँ बिस्कुट दोहोरेर आएको देख्नुभयो त। यहाँ नि छ, यहाँ अन्त्यमा नि बिस्कुट छ भने चाहिँ हामीले डुप्लिकेट गर्न मिल्यो है त। केही इरोर नआइकन हामीले डुप्लिकेट गर्न मिल्यो भनेर बुझ्यौँ। यहाँसम्म क्लियर छ? अब भनेपछि यो आइटम के के चिज गर्न मिल्दो रहेछ सर, गोकर्ण सर हजुर भन्नुहोस् त। ओके, यहाँसम्म क्लियर छ है। ओके, हामी अलिक फास्ट नै जाउँ है त। ओके, हामी आधा घन्टा 40 मिनटमा एन्ड गरिदिन्छौँ यो क्लास, सबै सकाइन्छ है त। हजुरहरूलाई हतार त केही काम त छैन है? हो? ए हजुर पढ्नुहुन्छ कि रेकर्डेड पछि फेरि हेर्न टाइमै हुँदैन फेरि? ए ओके, म सबभन्दा फास्ट सकाउने प्रयास गर्छु त। किरण सर हजुरले बुझ्नु भइरहेको छ? अनि प्रकाश सरले अब सेटको पनि हेरौँ कि यो के के सेटको के के गर्न मिल्छ, चेन्जेबल गर्न मिल्छ कि चेन्जेबल होइन, त्यो हेरौँ है त। आइटम्स 1 भनिदिएँ मैले, यसलाई चाहिँ यसमा लेख्नु पऱ्यो है त। अब चाहिँ मैले चाहिँ जस्ट माथिकै कपी गरिदिएँ है त मैले फास्ट गर्नको लागि। यसलाई चाहिँ कन्ट्रोल सी गर्दैन नि त, अहिले कन्ट्रोल भी। यहाँ एउटा भयो, यहाँ स्ट्रिङ हुँदैन नि त, कोटेसन हुँदैन एकचोटि। यहाँ देख्नुभयो मैले यो एउटा सेट बनाएको छु। अब चाहिँ म चाहिँ के के ट्राई गर्छु भन्दाखेरि चाहिँ आइटमलाई चाहिँ चेन्ज गर्ने प्रयास गर्छु है त। आइटम वानलाई चाहिँ केसँग चेन्ज गर्छु भन्दाखेरि चाहिँ हामीले सबैमा सेट होस् वा जेलाई नै चेन्ज गर्दाखेरि चाहिँ यही स्क्वायर ब्राकेट युज गर्ने है सर। हो, स्क्वायर ब्राकेट नै युज गर्ने जुन चिज छ भने नि है, चेन्ज गर्नु पऱ्यो भने चाहिँ। अब मैले चाहिँ यसमा चाहिँ के चेन्ज गरिदिएँ भन्दाखेरि चाहिँ ह्युमन भनेर चेन्ज गर्दैछु यो बिस्कुटलाई त। अनि त्यसपछि प्रिन्ट आइटम्स 1 भनेर यसलाई प्रिन्ट गरिदिएँ। अब के आउला, चेन्ज होला कि हुँदैन भने एकचोटि हेरौँ है त हामी।
यहाँ इरर आएको छ भनेपछि चेन्ज हुँदैन। यहाँ चाहिँ यहाँ के भनेको टाइप इरर, यहाँ इरर भनेको set object does not support item assignment भनेको त्यो उसले चाहिँ त्यो चेन्ज गरेकोलाई चाहिँ सपोर्ट गर्दैन भन्थ्यो है त। यो अब डुप्लिकेट हामी त्यो चेक गरौँ है त। हामीले त्यो थ्योरीमा त डुप्लिकेट छ भनेको गर्न मिल्छ भनेको छ है त। हामी चाहिँ फेरि केलाई दोहोऱ्याउँ भन्दाखेरि बिस्कुटलाई दोहोऱ्याउँ है त। बिस्कुट होइन, म पेन्सिललाई दोहोऱ्याइदिन्छु है त। ओके, अब मैले आइटम वानलाई प्रिन्ट गर्दाखेरि के भयो हेरौँ है त। यहाँ बिस्कुट दोहोरेर आएको छ, यहाँ देख्नु भइरहेको छ। हेलो सर, आएको छ, यहाँ दोहोरेर आएको छैन। ए अर्डर हुँदैन। ओके, भनेपछि यो चाहिँ के हो, डुप्लिकेट हुँदैन है त। अनि त्यसपछि यहाँ एउटा चिज नोटिस गर्नुभयो हजुरहरूले, अघि चाहिँ यो चाहिँ अर्डर वाइज आएको थियो होइन, जे थियो त्यही नै आएको थियो, तर यहाँ चाहिँ चेन्ज अहिले छुट्टै आएको छ हेर्नु त। यो भनेपछि यो के भयो, अनअर्डर भयो है त। हजुर, किन प्रकाश सर हजुरले बुझ्नुभयो त? यहाँ चाहिँ अहिले फेरि छुट्टै आएको छ हेर्नु त। पहिला बिस्कुट अगाडि यो जता पनि बस्थ्यो के, जो पाउँछ त्यही बस्थ्यो, सिट पायो भन्छ नि होइन। हजुर, अहिले हेर्नु फेरि अहिले 70,000 अगाडि आएको छ है त। भनेपछि हामीले चाहिँ यो के बुझ्नु पऱ्यो भन्दाखेरि म नोटमा पनि लेखिदिन्छु, सेटमा चाहिँ नो डुप्लिकेट है त, नो डुप्लिकेट। अनि त्यसपछि अर्को भनेको चाहिँ यो चाहिँ नो अर्डर होइन, अर्डरमा नै हुँदैन है त। अनि अर्को भनेको चाहिँ अनि अनचेन्जेबल है त सर। ओके, हामीले आफै यो आफै गरेर बुझ्छौँ है त। अब फेरि अर्को अब के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हाम्रो अर्को काम भनेको चाहिँ अब हामी टुपलको हेर्छौँ है त सर। टुपलको के हुँदो रहेछ है त? हजुरहरूलाई हतार त भएको छैन है प्रकाश सर? हजुरलाई हतार त भएको छ त? बिस्तारै गरौँ है त। ए ओके, आइटम टूलाई चाहिँ हामीले चाहिँ केमा राउन्ड सर्कलमा लेख्थ्यौँ नि होइन। अब चाहिँ मैले चाहिँ के गरिदिएँ भन्दाखेरि चाहिँ सुमन शर्मा है त। अनि त्यसपछि नमन भन्ने बनाइदिएँ। अनि त्यसपछि अर्को भनेको चाहिँ 6000, अनि त्यसपछि 500.12, अनि त्यसपछि भनेको चाहिँ 895 है त, 8005। यहाँ देख्नु भइरहेको छ मैले एउटा यो टुपलको लिस्ट बनाएको छु आइटम। अनि त्यसपछि अब चाहिँ मैले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ यसलाई प्रिन्ट गर्दा हेर्छु है त। आइटम टूलाई प्रिन्ट गर्दाखेरि एकचोटि यहाँ चाहिँ एमई चाहिँ छ है त। ओके, अब मैले यसलाई प्रिन्ट गरेँ, यहाँ चाहिँ सुमन शर्मा नमन त्यही नै आएको छ है त। भनेपछि म फेरि दोस्रोचोटि नै प्रिन्ट गर्छु है त। भनेपछि यो चाहिँ के अर्डरमा छ भन्ने बुझिन्छ है त। अघि प्रिन्ट गर्दा पनि त्यही आएको छ, अहिले पनि त्यही आएको छ है। हेलो सर, भनेपछि यो अर्डरमा छ भनेर बुझिन्छ। अनि त्यसपछि अर्को काम भनेको अब हामी चेन्ज गरेर हेर्छौँ है त। आइटम टूको जेरोलाई हामी सुमन शर्मालाई चाहिँ के बनाउँछौँ भन्दाखेरि चाहिँ यहाँ स्पेलिङ मैले आइटिई लेखेर है त, एमइएस टूलाई चाहिँ मैले चाहिँ प्रकाश सरको नाम लेखेँ त, PRAKAS Prakash Shrestha. अब के हुँदो रहेछ हेरौँ है त। यहाँ चाहिँ इरर आएको छ, tuple does not support item भनेको छ। यहाँ चाहिँ के गर्नु, चेन्ज गर्न मिलेन है त। यो कुरा बुझ्नुभयो? यो चाहिँ अर्डरमा हुँदो रहेछ। अनि त्यसपछि भनेको अर्डरको स्पेलिङ फेरि मिस्टेक भयो, DERED order. अनि त्यसपछि अर्को भनेको हाम्रो यो चाहिँ के अरे, यसले चाहिँ अनचेन्जेबल भनौँ है, अनि त्यसपछि अर्को भनेको चाहिँ अब हामी चाहिँ के कुरा गर्छौँ भन्दाखेरि अब डुप्लिकेट गर्न मिल्छ कि मिल्दैन त्यो हेरौँ है त। अब मैले चाहिँ नमन भनेर चाहिँ एउटा बनाइदिएँ त। अनि त्यसपछि यसलाई हटाइदिएँ, फेरि इरर आउँछ है। कन्ट्रोल एस गरेर अब चाहिँ मैले रन गरेँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ डुप्लिकेट गर्न मिल्दो रहेछ है त। नमन आएको छ नि होइन, भनेपछि टुपलको के के रहेछ भन्दाखेरि एउटा भनेको अर्डरमा हुने रहेछ है, त्यही सिरियली नै आएको छ के त है। अनि त्यसपछि अनचेन्जेबल, अनि त्यसपछि अर्को भनेको हाम्रो के नो डुप्लिकेट होइन, डुप्लिकेट हो, डुप्लिकेट है त, पछाडि दोहोरेर आएको छ नि त होइन। ओके, यहाँसम्म क्लियर छ है। अब हाम्रो के के छुट्यो भन्दाखेरि चाहिँ हजुरहरूले एकचोटि थोरै एक दुईवटा लिस्ट बनाएर गर्न सक्नुहुन्छ त अहिले क्लासहरू? ए म ओके, एउटा डिक्सनरी भनेर बुझाएर इन्डिङ गरिदिन्छु है त क्लास। सबै चिजको कम्बिनेसनलाई डिक्सनरी भनिन्छ है त। डिक्सनरीलाई कसरी लेख्ने भन्दाखेरि चाहिँ डिक्सनरी है त, हजुरले चाहिँ कुनै पनि एउटा आइटम आइटम थ्री भनेर बनाएको थिएँ। आइटम थ्रीमा चाहिँ यसलाई चाहिँ डिक्सनरी लेख्दाखेरि चाहिँ सधैँ केमा लेख्नु पर्यो, यो कर्ली ब्राकेटमा लेख्नु पर्यो है सर। कर्ली ब्राकेटमा होइन। अब हजुरले चाहिँ यस्तो गर्न सक्नुभयो कि यहाँ चाहिँ हजुरले चाहिँ नेम बनाएर होइन, ए धेरै धेरै सबै चिज एउटैमा गर्न सक्नुभयो त। नेम भनेर यहाँ चाहिँ के गर्न सक्नुभयो भन्दाखेरि चाहिँ मोहन, एकचोटि मोहन अधिकारी, मोहन अधिकारी, अनि त्यसपछि यसको एज पनि राख्न सकेँ है त। यसलाई चाहिँ मैले चाहिँ एज राखेँ, म बुझाउँछु है एकैछिनमा। यसको लागि हामीलाई चाहिँदैन 20 20 29, अनि यसलाई हामीले कमा दियौँ है। अनि त्यसपछि स्यालेरीको चाहिँ मैले चाहिँ कति भन्दाखेरि 40,000, स्यालेरीको 40,000 एकचोटि यहाँ चाहिँ हाम्रो माथि कमा हुन्छ है। अनि त्यसपछि अर्को भनेको चाहिँ पर्फर्मेन्स भन्दा नि यति हामीले चाहिँ यहाँ चाहिँ के देख्यौँ भन्दाखेरि यहाँ सर सुन्नु भइरहेको छ, डिक्सनेरीको काम भनेको चाहिँ सबै आइटमलाई चाहिँ एउटा कलेक्सन वा ग्रुप बनाएर राख्ने हो कि। हजुरले चाहिँ यहाँ देख्नुभयो कि एउटा नेम भनेको चाहिँ हामीले चाहिँ मोहन अधिकारी राखेको छैन उसको। अनि त्यसपछि हामीले चाहिँ त्यो नेमलाई चाहिँ उमा के अरे कोटेसनमा लेख्नु पऱ्यो है त। नेम एज जुनहरू भेराइबल छ नि होइन, हामीले मानेको छ नि, खास भेराइबल भनेको त डिक्सनेरीमा यो आइटम थ्री हो होइन। अनि त्यसपछि यहाँ चाहिँ मैले चाहिँ नेम भनेर चाहिँ मोहन अधिकारी भनेर एउटा बनाएको छु है। हामीले चाहिँ अरूमा चाहिँ हामीले इक्वल टु लेख्थ्यौँ भने यहाँ चाहिँ is to लेख्न पऱ्यो है त। हामीले चाहिँ यो नेम पछि नेम एउटा डाटा वान बनायौँ नि होइन, एउटा नेमको चाहिँ सब भेराइबल बनायौँ नि यो आइटम थ्रीको। हामीले चाहिँ यहाँ is to भनेर लेख्नु पऱ्यो, इक्वल टु लेख्नु परेन, is to भनेर लेख्यौँ। अनि त्यसपछि यहाँ चाहिँ सधैँ हामीले लेख्दाखेरि चाहिँ डबल कोटेसनमा हुन्छ भन्ने बुझिन्छ है त। यो मोहनहरू, मोहन जुन नाम छ नि त्यो त सधैँ केमा हुनु पऱ्यो हजुर। अनि त्यसपछि सब भेराइबल पनि डबल कोटेसनमा हुनु पऱ्यो है त। हामीले यो नि त्यो स्ट्रिङ नै छ भन्ने बुझिन्छ है त। यो बुझ्नुभयो त? अब हामीले चाहिँ यो चाहिँ इन्ट भएको कारणले चाहिँ हामीले यसलाई चाहिँ कोटेसनमा राखेको छैन है त। यो हाम्रो माथिको नि बुझ्नुभयो नेमको है। अनि त्यसपछि लास्टको हामीले स्यालेरी पनि त्यही कोटेसनमा ल 40,000 पोइन्ट हामी के अरे फ्लोटिङमा राख्थ्यौँ है त। कति भन्दाखेरि ओके, यहाँसँग बुझ्नुभयो त। अनि त्यसपछि प्रिन्टमा चाहिँ के गरेँ भन्दाखेरि मैले चाहिँ अब आइटम 3, अब मैले कन्ट्रोल एस गरेँ है त, के हुँदो रहेछ यसको। यहाँ चाहिँ नेम भनेर मोहन अधिकारी यहाँ लिस्ट आएको छ हेर्नु त, एउटा डिक्सनेरीको फर्ममा के जस डिक्सनेरी भनेको यो बुझ्दा हुन्छ, हाम्रो मिनिङहरू पनि यस्तै तरिकाले बसेको हुन्छ नि। कुनै हामीले डिक्सनेरी भने हजुरहरूलाई थाहा छैन, त्यो कुनै वर्डहरू हामी अक्सफोर्ड डिक्सनेरी त्यहाँ हेर्दाखेरि यस्तै यस्तै फर्ममा बसेको हुन्छ नि होइन। कुनै वर्ड सपोज होइन, त्यो Nepali dictionary English dictionary to Nepali हेऱ्यो भने एउटा नाम भनेको के हो भनेर, नेम भनेको के हो भन्यो भने त्यहाँ डिक्सनेरीमा चाहिँ नाम भनेर आएको हुन्छ नि होइन। यस्तैमा कलेक्सन हुनेलाई नै हामीले के भनिन्छ, डिक्सनेरी भनिन्छ है त। यो बुझ्नुभयो हजुरहरूले? अनि त्यसपछि भनेको अब मैले चाहिँ आइटमलाई चाहिँ प्रिन्ट गरेँ त, यो गरेको बुझ्नुभयो है त। हामीले डिक्सनेरी लेख्दाखेरि चाहिँ तिन चिज ध्यान दिनु पर्यो। पहिलो चिज के के होला भन्नुहोस् त? डिक्सनेरीमा हामीले के के चिज चाहिँ हजुरहरूले बुझ्नुभयो, अलिक कन्फ्युज लागिरहेको हो डिक्सनेरी भन्ने चिज चाहिँ। हजुर हजुर। अनि हजुरले लेख्दाखेरि चाहिँ हजुरले सब भेराइबल बनाइसकेपछि यहाँ चाहिँ के दिनु पर्यो, कमा दिनु पर्यो है त। मैले कमा दिएन भने इरर आउँछ है त, यहाँ देख्नुभयो। यो डिक्सनेरीको चाहिँ अलिकति गाह्रो छ, म यो भोलि अझै बुझाइदिन्छु डिक्सनेरीको है त। अब हामी चाहिँ यसलाई चाहिँ अब चाहिँ यो के केमा काम गर्छ भनेर आइडेन्टिफाई गरौँ है त, चेन्जेबल हुन्छ कि हुँदैन है त त्यो चिज चाहिँ। मैले चाहिँ आइटम थ्रीको यसको चाहिँ यसको ए सर सुन्नु भइरहेको छ प्रकाश सर हजुरले? अब मैले केही गरी चेन्ज गर्नु छ भने चाहिँ यो आइटम थ्रीमा चाहिँ के के बनेको छ, एउटा नेम भनेको छ सब भेराइबल, अनि एउटा एज भनेको छ, एउटा स्यालेरी हुन्छ है त। यसमा हजुरले के गरी चेन्ज गर्नु पर्छ भने नि हजुरले चाहिँ पहिला चाहिँ यो सब भेराइबललाई चाहिँ राख्ने। हामीले चाहिँ अघि माथि चाहिँ नम्बरहरूलाई राख्यौँ होइन। हेलो सर, अघि चाहिँ हामीले 0 1 2 राखेको थियौँ भने अहिले चाहिँ हामीले चाहिँ के राख्नु पर्यो, यहाँ जे जुन सब भेराइबल छ नि होइन, चेन्ज गर्दा पर्यो भने चाहिँ त्यही राख्नु पर्यो है त। अब मैले चाहिँ यहाँ चाहिँ एजलाई म चेन्ज गर्नु छ भनेपछि चाहिँ मैले चाहिँ यहाँ चाहिँ के राख्नु पर्यो, एज राख्नु पर्यो है त। अनि त्यसपछि मैले चाहिँ यहाँ एजलाई चेन्ज गरेर कति बनाउनु छ भन्दाखेरि चाहिँ 67 बनाउनु छ भन्थेँ है त। अनि त्यसपछि अब मैले चाहिँ यो आइटमलाई चाहिँ तल प्रिन्ट गरिदिएँ, माथि प्रिन्ट गरिनँ है। अब के हुँदो रहेछ, यो चेन्ज हुँदो रहेछ कि हुँदैन हेरौँ है त। आइटम्स 3 कन्ट्रोल एस गरेर मैले चाहिँ यहाँ चाहिँ आइटम 67 भएको छ, हेर्नुभयो त, देख्नुभयो त। भनेपछि यो के रहेछ, चेन्जेबल रहेछ है त। डिक्सनेरी is dictionary are भन्नु अहिले धेरै लेख्नुपर्छ है त, चेन्जेबल। अनि त्यसपछि अब डुप्लिकेट गर्न मिल्छ कि मिल्दैन है त। अब मैले चाहिँ यहाँ कमा दिएर फेरि यहाँ चाहिँ के अरे भन्दाखेरि त्यही लेखेँ एनएमई नेम बनाएर मैले चाहिँ प्रेम मोहन अधिक एकचोटि मोहन अधिकारी हुनु पनि यहाँ कार भएछ, ओके अधिकारी, ओके। यहाँ हेर्नु है त, यहाँ आइटम डुप्लिकेट गर्न मिल्छ कि मिल्दैन यो डिक्सनेरी हेरौँ है त। यहाँ चाहिँ यहाँ डुप्लिकेट आएको छ त छैन है। यो अटो आफै त्यही तिनवटा मात्र आएको छ जे जे चाहिने होइन। यो भनेपछि यो के नो डुप्लिकेट है त, डुप्लिकेट। अनि त्यसपछि लास्टमा हाम्रो के थियो भन्दाखेरि चाहिँ अर्डर चाहिँ त्यही नै हुन्छ, यो चाहिँ अर्डरमा हुँदो रहेछ है त। हामीले जो सुरुमा राखेको थियौँ त्यही नै आएको छ। हेर्नु त एकचोटि कन्ट्रोल एस गर्दाखेरि अहिले हाम्रो के भएको छ भने नेम मोहन अधिकारी आएको छ, एज 67, स्यालेरी त्यही आएको छ होइन। हजुरहरूले चाहिँ के बुझ्न पर्यो भन्दाखेरि चाहिँ अब चाहिँ यो चाहिँ अर्डरमै बस्छ भनेर बुझिन्छ है त। अब म फेरि यसलाई रन गरेँ भने त्यही नै अर्डरमा बस्छ के। नेम भनेको मोहन अधिकारी छ, एज भनेको 67, स्यालेरी भनेको त्यो छ है। यहाँसँग क्लियर छ त? ओके, प्रकाश सरले केही कन्फ्युजन लागेको छ? म भनिदिन्छु है त। अनि किरण सरले केही बुझ्नु भएको छ? हेलो किरण सर, हजुर भन्नुहोस् त। ढिला भइसकेछ मेरो त, एक दुई वर्षसम्म काम छ मेरो त अझै। ल है त। ओके, सरहरूले आजको त बुझ्नु भएको छ है? ओके। के भयो सर? धेरै कुरा भयो आज। ए। ओके, भोलि फेरि रिभिजन गरेर हामी चाहिँ यस्तो गर्छौँ है त। भोलि आज चाहिँ आधा अलिकति कन्सेप्ट अलिकति क्लियर त भएको छ। म जस्ट एकचोटि हामी पिडिएफमा हेरौँ है त। हजुरहरूले यति चिज बुझ्नु भएको छ कि छैन आज है त? यो इन्ट भनेको त्यस्तो चिज रहेछ भनेर बुझ्नु भएको छ? ओके, जस्ट मैले भन्न चाहिँ फ्लोट भनेको यो हामीले स्ट्रिङ, बुलियन, लिस्ट सबै यति चिज चाहिँ बुझ्यौँ है त। ओके, मैले धेरै नै। ओके, भोलि चाहिँ हामी फेरि यही कन्टिन्यू गर्छौँ है त। हामी 3 दिन जति राख्छौँ यही लिस्टहरूलाई नै है त। हो, त्यो नि। हाम्रो एक घन्टा त एक घन्टा